मुख्य टार्गेट नै त्यही हो। किसानहरूले उत्पादन गरेको दुध मिल्क होलिडे गर्न नपरोस्, त्यताबाट पनि एउटा किसानलाई सपोर्ट गर्ने भयो। अनि त्यसपछि यही दुध फेरि किसानलाई दिएर उसको स्वास्थ्यमा पनि सुधार गरिकन हामीले राजापुर नगरपालिकाले कार्यक्रम चलाएको छ। यो 10वटा वडामा अहिले चलिरहेको छ। हिजोबाट सुरु भयो, अब आज हामी यहाँ वितरण गरिरहेको छौँ। लगभग हाम्रो मेयर साहबले भनिसक्नुभयो, लगभग 65-70 लाख बराबरको हाम्रो यसमा चाहिँ नि खर्च जाने भयो। यो जम्मै हामीले किन गर्यौँ त भन्दाखेरि हाम्रो अहिले राजापुर नगरपालिकामा विशेष गरिकन बच्चाहरूमा चाहिँ नि रक्त अल्पता बढी देखिरहेको छ। यसलाई यदि ध्यान दिन सकेनौँ भनेपछि यसले चाहिँ नि पछि धेरै ठुलो समस्या निम्त्याउनेछ। र अर्को कुरा, यदि अब हामीले यो 60 दिनसम्म यो दुध दियौँ भनेपछि त्यसले केही न केही, अब यतिले त जम्मै उनको स्वास्थ्यमा सुधार गर्ने त होइन, तर मान्छेको मानसिकतामा के बनाइदिन्छ भने पोषक तत्त्व हामीले खानुपर्छ है, आफ्नो शरीरको लागि हामीले पनि केही ख्याल गर्नुपर्छ भन्ने कुरा यो चेतना जगाउँछ र बानी बसाल्छ, पोषक तत्त्व खाने बानी बसाल्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले सुरुवात गरिरहेको छौँ। मेयर साहबले भनिसक्नुभयो, यसलाई यदि राम्रो भयो, अब यसको पनि थुप्रै किसिमका बाधाहरू छन्। यो कार्यक्रम लागू गर्ने सन्दर्भमा अब दिने बेला भोलिको दिनमा बेरुजो आउने हो कि होइन, अरू समस्या आउने हो कि, धेरै कुराहरू प्रक्रिया मिलाउनुपर्छ, कार्यविधि बनाउनु पर्यो, हरेक कुराहरू गर्दाखेरि समय लाग्यो। र अब हामीले वितरण गर्दाखेरि खास गरिकन अन्तिम चेक जाँच, गर्भवतीले अन्तिम चेक जाँच गराइसकेपछि पाउने हो। तर अहिले कस्तो बुझाइ भएको छ भनेपछि बच्चा जन्मिसकेकाले मात्र पाउने भन्ने जो बुझाइ छ नि, त्यो होइन। हाम्रो के हो भने साउनबाट यता लागू गर्नुपर्ने हो यो आर्थिक वर्षमा। तयारी कार्यविधि अन्य अन्य विभिन्न प्रक्रियाहरू पुर्याउँदाखेरि ढिलो भयो। त्यसकारण यो आर्थिक वर्षमा जन्मिएका सबैले पाउने गरिकन अहिले व्यवस्था गरिएको छ। त्यसैले साउनबाट जन्मिएकाहरूले पाइराख्नु भएको छ। अब चाहिँ नि यो महिनाको अन्तिम चेक जाँच गराएदेखि आउने उसबाट बाँकी अरूले पनि, गर्भवतीहरूले पनि पाउनुहुन्छ। यसरी चाहिँ नि यो कार्यक्रम लागू हुनेछ। कुराहरू म राख्दै।
यसको नयाँ कार्यक्रमको थालनी गर्दा केही जटिलताहरू छन्। यो जटिलताहरूलाई मध्यनजर गर्दै अब यो सक्सेस बनाउने, यसलाई प्रभावकारी बनाउने यहाँहरूको जिम्मेवारी पनि हो। यसमा हामी सबैजना लाग्यौँ भने पक्कै पनि यो सफल हुन्छ भन्ने पनि लाग्छ। राजापुर नगरपालिकामा हाम्रो जे जति स्रोत छ त्यो स्रोतलाई सानो भए पनि यसलाई परिचालन गर्नुपर्छ भन्ने राजापुर नगरपालिका नगर प्रमुखको हैसियतबाट मलाई लाग्यो। योभन्दा पहिला हामीले राजापुर नगरपालिकामा केही गर्छौँ भनेर हामीले प्रतिबद्धताहरू पनि जाहेर गरेका थियौँ, जस अन्तर्गत शिक्षा, स्वास्थ्य र त्यसपछि कृषि लगायतका विषयहरूमा पहिलो कुरा हामी शिक्षा र त्यसपछि स्वास्थ्यलाई नै मध्यनजर गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले केही प्रतिबद्धताहरू जाहेर गरेका थियौँ। यद्यपि थुप्रै प्रतिबद्धताहरू थिए, तर शिक्षामा हामीले 0 कक्षादेखि 12 कक्षासम्म निःशुल्क गर्छौँ भनेका थियौँ। पहिलो कार्यपालिकाको बैठकबाट हामी 753वटा पालिका मध्येमा सबैभन्दा सुरुमा 0 देखि 12 कक्षासम्म निःशुल्क गर्ने पालिका हामी नै हौँ। त्यसपछि गत वर्ष हामीले विभिन्न राजापुर नगरपालिकाको विभिन्न विद्यालयमा हामीले रक्त परीक्षणहरू गरेका थियौँ। त्यो रक्त परीक्षणहरू गर्ने क्रममा 48 देखि 50% सम्म विद्यार्थी भाइ बहिनीहरूमा, बच्चाहरूमा रक्त अल्पताको समस्या देखा पर्यो। उहाँहरूको शरीरमा नै रगत कम भइसकेपछि 48 देखि 50% सम्म बालबच्चामा रगत कमी देखा परिसकेपछि ऊ आफै पनि स्वस्थ छैन ऊ बच्चा, किनकि स्वस्थ बच्चालाई हामीले पर पर भनेर मात्र त पुग्दैन। त्यसकारण ऊ बच्चा भनेको कुपोषणले ऊ चाहिँ तपाईँको स्वस्थ हुन सकेन, उसले उसको आमाले खाना राम्रो पर्याप्त रूपमा खाना पाउनु भएन, त्यसकारणले त्यो बच्चामा रक्त अल्पता भयो भन्ने हामीलाई लाग्यो। यस आर्थिक वर्षबाट हामीले बजेट विनियोजन गरिरहँदा हामीले के गर्न सकिन्छ त भनेर एउटा खालको सोच मनन।
गरिसकेपछि म आफै पनि नगर प्रमुखको हैसियतबाट मैले स्वास्थ्य विभिन्न डाक्टरहरूसँग पनि छलफलहरू गरेँ। जस अन्तर्गत छलफल गरिसकेपछि यो कार्यक्रमलाई यसरी जोड्दा के हुन्छ भनेर मैले कुरा राखिसकेपछि यो सम्भव छ भन्ने एउटा निष्कर्षमा पुगिसकेपछि हामीले यो सम्भव छ भनिसकेपछि केही नभए पनि अहिले सुरुवाती कार्यक्रम हो। गर्भवती अन्तिम चेक जाँच गरेको दिनदेखि 60 दिनसम्म दैनिक 1 लिटर दुध दिनुपर्छ भनेर हामीले निर्णय गर्यौँ। यसो गरिरहँदा राजापुर नगरपालिकाको करिब करिब हामीले यसो गरिरहँदा तपाईँको करिब 84,000 लिटर दुध चाहिँ नगरपालिकाले किन्दो रहेछ। यसलाई हामीले मध्यनजर गर्यौँ। गरिरहँदा तपाईँको एउटा कार्यविधि बनाउनु पर्ने, यद्यपि यो साउन 1 गतेबाट लागू हुनु पर्थ्यो, तर हामीले गर्न सकेनौँ। कानुनी जटिलता र कानुनी जटिलतालाई पनि मध्यनजर गर्दै यसको लागि कार्यविधि बनाउनु पर्ने, यसका लागि विभिन्न कागजात मिलाउनु पर्ने, यसका लागि तपाईँको सूचना आह्वान गर्नुपर्ने, जस अन्तर्गत तपाईँको वितरण गरिदिने प्रतिनिधि छनौट गर्नुपर्ने, डेरीहरूलाई छनौट गर्नुपर्ने प्रक्रियाले गर्दाखेरि केही समय लाग्यो। यद्यपि हामी साउन 1 गतेबाट जसले अन्तिम गर्भवती परीक्षण गर्नुभएको छ उहाँहरूलाई सबैलाई समेटेका छौँ। यद्यपि उहाँहरूको बच्चाहरू ठुलो हुन सक्छ, उहाँहरू त्यतिखेरको अवस्थामा अन्तिम पटक गर्भवती चेक गर्नुभएको होला, तर यो कार्यक्रम भन्ने बेलामा यसो हेर्दा दुई पक्ष मात्र देखा पर्छ, तर यसको बहुआयामिक कुराहरू छ। तपाईहरूलाई थाहा छ, राज्यले हामीलाई सङ्घीय सरकारले, सङ्घीय सरकारको वित्तीय आयोगले हामीलाई परीक्षण गर्ने गर्छ, जस अन्तर्गत हामीलाई मूल्याङ्कन गर्छ। मूल्याङ्कन गरे बापत के भन्छ त भन्दाखेरि त्यसमा नम्बर दिन्छ हामीलाई। तपाईँको त्यो नम्बर अनुसार हामीलाई राजापुर नगरपालिका मात्र नभएर 753वटै पालिकामा तपाईँको बजेट पठाउने गर्छ वित्तीय आयोगले, नेपाल सरकारले बजेट पठाउने गर्छ, जसमा तपाईँहरूले सुन्ने गर्छौँ वित्तीय आयोगको मूल्याङ्कन, त्यसपछि लिजा लगायतको हामीले सुन्ने गर्छौँ। त्यसमा स्वास्थ्य पनि पर्छ। किन पर्छ त भन्दाखेरि नियमित रूपमा अन्तिम पटकसम्म सबैजना जतिजना गर्भवती हुनुभयो सबैका सबै नियमित रूपमा तपाईँको गर्भवती चेक गराउनु भयो भने अन्तिम पटकसम्म गर्भवती चेक गराउने सङ्ख्या 100का 100 भयो भने त्यसमा हामीलाई नम्बर मिल्छ, त्यो नम्बर मिल्छ। त्यसको आधारमा तपाईँको हामीलाई तपाईँको सङ्घीय सरकारले बजेट पठाउँछ। त्यसकारणले र त्यो सँगसँगै नियमित परीक्षण, स्वास्थ्य परीक्षण भइसकेपछि तपाईँको बच्चा पनि तपाईँको कस्तो छ पेटमा र आमाको अवस्था कस्तो छ भन्ने पनि थाहा हुन्छ। त्यसकारणले यो चेक गर्दाखेरि उपयुक्त हुन्छ भनेर हामीले राजापुर नगरपालिकाले तपाईँको 1 लिटर दुध दिन्छ है दैनिक अन्तिम पटकसम्म नियमित चेक गरेपछि भनेर पनि उहाँहरू गर्भवती चेक गर्न आउनुहुन्छ है भनेर यो कार्यक्रम बनाउन खोजियो, एउटा यो कारण। अर्को कारण के भयो त भन्दाखेरि हाम्रो यहाँका बालबच्चामा रक्त अल्पता देख्यो, कुपोषण देखा पर्यो, त्यसलाई तपाईँको हल गर्छ। र त्यो सँगसँगै सबैजना तपाईँको 1 लिटर दुध किनेर खान सक्ने अवस्था सबैको छैन, किनकि तपाईँ हामी कतिपयले त्योभन्दा राम्रो खान सक्ने, त्योभन्दा हैसियत उठेका हुन सक्ला, तर 1 लिटर दुध नपाएर पनि गाह्रो हुने अवस्थाको राजापुर नगरपालिकाको आम जनसमुदायको अवस्था भनेको के हो त भन्दाखेरि मुक्त कमैया, सुकुम्बासी, त्यसपछि मध्यम वर्गीय परिवारहरू बस्ने नगरपालिका हो। किनकि जति पनि हुने खाने अलिकति तपाईँको समृद्ध, आफूलाई तपाईँको अलिकति हुने खाने भन्ने मान्छेहरू राजापुर छोडिसकेको अवस्था हो। त्यसकारणले यो कार्यक्रम लागू गर्नुपर्छ भनेर हामीले।